आज नगरपालिकाद्वारा आयोजना गरेर सन्त कृष्णप्रसाद भट्टराईको सम्झनामा स्मृतिमा जुन खेल खेलेर एउटा जीवन्त रूपमा कृष्णप्रसाद भट्टराई सन्त नेताको, आदरणीय नेताको स्मृति चाहिँ हामीले पाउँदा म ज्यादै खुसी लागेको छु र आयोजक कमिटीलाई मरिमरि धन्यवाद दिन चाहन्छु। नगरपालिकाका मेयर लगायत मेन हाम्रा खेलकुद मन्त्री, बागमती प्रदेशका खेलकुद मन्त्री माननीय मिन महर्जनज्यूलाई मरिमरि धन्यवाद दिन चाहन्छु र आयोजक कमिटी सबैलाई धन्यवाद दिन चाहन्छु र आभार व्यक्त गर्न पनि चाहन्छु। र खेलको यो कार्यक्रमको सफलताको शुभकामना पनि दिन चाहन्छु र अघि सम्मानित व्यक्तित्वहरूलाई पनि म सम्मान व्यक्त गर्न चाहन्छु र खेलाडी मित्रहरूलाई जुन जित्नुभएको छ उहाँहरूलाई बधाई दिन चाहन्छु र दोस्रो हुनेलाई सान्त्वना र अरू अरू गुरुवर्गहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु र आभार व्यक्त गर्न चाहन्छु र शुभकामना पनि दिन चाहन्छु। विशेष गरेर खेलकुदको विषयमा हामीले यो खेलकुद एउटा नयाँ ढङ्गबाट एउटा आत्मीय रूपमा सम्बन्ध राख्ने र आफ्नो भावनालाई, राष्ट्रिय भावनालाई ओतप्रोत हुने खेल हो। खेललाई राष्ट्रले चिन्नुपर्छ भन्ने कुरा अघि नै मन्त्री खेलाडी पनि हुनुहुन्छ, हाम्रा मन्त्री पनि हुनुहुन्छ, उहाँले भन्नुभयो। र यो चाहिँ खेल भनेको चाहिँ राष्ट्रको लागि पनि नाम चिनाउने र यो चाहिँ यो फरक ढङ्गबाट सबैलाई राष्ट्रियताको ओतप्रोत हुने भएकोले यो अति नै महत्त्व छ र यो राज्यले पनि बुझ्नुपर्छ। सबै देशमा चाहे एउटा खेलाडीले देश बनाएको छ, पर्यटक भित्राएको छ र एउटा फुटबल खेलाडीको उदाहरण दिउँ तपाईँलाई हेर्ने हो भने र यो पोर्चुगलका क्रिस्टियानो रोनाल्डोले, एउटा रोनाल्डोले त्यो देशको आर्थिक सम्पत्ति बनाएको छ र यति धेरै गरेको छ कि उसको गाउँभरि नै पर्यटक जुन जन्मेको एउटा खेलाडी जन्मेको ठाउँमा पर्यटक भित्राएर त्यहाँको राज्यलाई ठुलो चाहिँ सम्पत्ति आर्जन गर्छ, प्रपर्टी भएको छ। त्यसैले राज्यको प्रपर्टी हो खेलाडी भन्ने कुरा प्रपर्टीको रूपमा हामीले राज्यले बुझ्नुपर्छ भन्ने कुरा बागमती प्रदेश सरकारले हामीले बुझेको छौँ र खेललाई प्रवर्धन गर्ने र खेललाई अलि विश्वसनीयता बनाउनको लागि जुन पलायन हुनेलाई पलायन नहुनको लागि बागमती प्रदेश सरकारले अब खेल जगतमा आयाम नयाँ किसिमबाट ढङ्गबाट जानुपर्छ भनेर हामी भन्दै गरेका छौँ। र बजेटको विषयमा पनि धेरै न्यून राख्ने, खेलको विषयमा नबुझ्ने, सरकारी ओहदामा बस्ने जुन सरकारी कर्मचारी साथीहरूले पनि खेललाई अलि नबुझ्दो रहेछ। खेल भन्ने बित्तिकै खेललाई किन दिने, अर्कोलाई दिनुपर्छ, अर्को अर्को भन्ने रहेछ। तर खेल नै एउटा स्वास्थ्यको लागि ठुलो चाहिँ खेल हो र स्वास्थ्य मात्र भएर राष्ट्रको लागि पनि खेल ठुलो चाहिँ के अरे उसले उपलब्धि बनाउँछ। किनभने खेलको माध्यमबाट र खेलको चाहिँ ऊबाट धेरै कुराहरू सिक्न सक्छ। खेलले पर्यटकलाई भित्राउन सक्ने र यो चाहिँ इन्टर रूपमा चाहिँ आन्तरिक रूपमा हामीलाई पर्यटक भित्राउन सक्ने र यसले धेरै चाहिँ चिजहरू गर्न सक्ने, राष्ट्रलाई पनि ओतप्रोत हुने, नियम पनि जुन कानुनको पनि पर्याप्तभित्र रहेर कानुनको पर्याप्त पनि हुने। त्यसैले खेललाई महत्त्वको साथ लिनुपर्छ भन्ने हाम्रो मान्यता छ। खेललाई बागमती प्रदेश सरकारले एकदम मान्यताका साथ लिन्छौँ र नपुगेका चाहिँ के अरे बजेटलाई हामी सुनिश्चित गर्छौँ। खेल रङ्गशालाहरू यस्तै चाहिँ क्रिकेट रङ्गशाला हामीले बनाउन सक्ने, किनभने नेपालमा क्रिकेटको पनि सम्भावना भएकोले र यो चाहिँ के अरे बुद्ध चाहिँ के अरे गौतम बुद्ध चाहिँ खेल मैदानलाई लगानी गरेको छ 70 करोडभन्दा बढी, हामीले 70% चाहिँ के अरे हामीले दिने र 30% उसले दिने भनेर गरेको छ भने अरू अरू ठाउँमा पनि त्यस्तै गरेर हामीले प्रवर्तन गर्ने विचार छ। खेल जगतलाई अझ सृजनात्मक रूपमा लानुपर्छ भन्ने मान्यता रूपमा लानुपर्छ भनेर हामी अगाडि बढिरहेछौँ। खेल चाहिँ कस्तो हो भन्दा कस्तो हुन्छ भने भावनात्मक सम्बन्ध कस्तो हुन्छ भने मेरो गाउँ गाउँ वडा वडा चाहिँ लडी वडा वडा चाहिँ खेलाडीहरू लड्यो भने मेरो वडाबाट जितोस् भन्ने हुन्छ। जब जिल्ला जिल्लाबाट खेल्यो भने गाउँपालिका गाउँपालिका खेल्यो भने मेरो गाउँपालिकाले जितोस् भनेर आफ्नो भावना जाग्छ। त्यस्तै गरेर जिल्ला खेल्यो भने जिल्ला जिल्ला र प्रदेश खेल्यो भने मेरो प्रदेशले जितोस् भनेर भावनात्मक रूपमा सबैले सम्बन्ध गर्छ। त्यो मात्रै नभएर अन्तर्राष्ट्रिय रूपमा खेल्यो भने मेरो देशले जितोस् भनेर सबैको भावना त्यसरी जाग्छ। त्यसैले यो खेल अति नै महत्त्वको साथ लिनुपर्छ भन्ने हाम्रो मान्यता हो। खेललाई स्वास्थ्य पनि राम्रो हुने र राष्ट्रको नाम पनि राख्ने, त्यसैले खेललाई प्रवर्तन गर्नु आजको लागि ठुलो चाहिँ ऊ हो। त्यसले गर्दाखेरि हामीले बजेट राम्रोसँग राखेर बजेटलाई व्यवस्थित गरेर र यस्तै रङ्गशालाहरू, यस्तै किसिमका चाहिँ प्रवर्तन खेलाडी उत्पादन गर्ने केन्द्रहरू हामीले उत्पादन गर्नुपर्छ, सिर्जना गर्नुपर्छ भनेर बागमती प्रदेश सरकारले अहिले चाहिँ प्रशिक्षकहरूलाई पनि केही प्रशिक्षक 20 जना 26 जना प्रशिक्षकहरू हामीले 20-20 हजार दिएर, केन्द्रलाई 8,000 दिएर चाहिँ हामीले 20,000 दिएर प्रशिक्षकहरू पनि विभिन्न विधामा, चाहे ब्याडमिन्टन होस्, चाहे कराते होस्, अरू अरू ताइक्वान्डो, सबै सबै विधामा प्रशिक्षकहरू राख्ने, बिस्तारै बिस्तारै प्रवर्धन गर्ने र खेलाडीहरू नयाँ नयाँ ठाउँबाट उत्पादन गरेर र प्रतिस्पर्धा गरेर र बागमती प्रदेशलाई राम्रो खेलाडीहरू उत्पादन गर्ने, राष्ट्रिय लेभल र अन्तर्राष्ट्रिय लेभलसम्म पुर्याउने हाम्रो चाहिँ र लक्ष्य छ। त्यही लक्ष्य अनुसार अहिले सुरुवात गरेको छ। त्यस्तै गरेर अझै त्योभन्दा पनि अझै त्यसबाट उत्पादन गरेको भन्दा पनि अझै चाहिँ लगानी गरेर अझै लगानी मैत्री बनाएर खेलाडीलाई प्रवर्धन गर्ने हाम्रो सोच छ। र यति भन्दै यो कार्यक्रमको सफलताको शुभकामना दिन चाहन्छु। र अब महामन्त्रीज्यू पनि आउनु भएको छ। आदरणीय महामन्त्रीज्यू धेरै नै चाहिँ के अरे अहिले नेपाली काङ्ग्रेसका अहिले चाहिँ के अरे अहिले सबैभन्दा ठाउँ ठाउँमा उहाँ युवाहरूको बिचमा धेरै नै चाहिँ के अरे लोकप्रिय भएको छ। ठाउँ ठाउँमा युवाहरूको बिचमा र उहाँको नेतृत्व लिनुपर्छ भनेर चाहिँ सबैको आवाजहरू उठेको छ, बुलन्द आवाज उठेको छ। खेलाडी साथीहरूले पनि यस्तै आवाजहरू उठाएर हामीले एउटा चाहिँ के अरे देश निर्माण गर्ने युवाहरूको शक्ति निर्माण गर्नुपर्छ भन्दै र यो कार्यक्रमको सफलता दिँदै बिदा हुन्छु। हस्त धन्यवाद। जय नेपाल।
मिनकृष्ण महर्जनले परिकल्पना गरेर आयोजना भएका कार्यक्रमहरू सधैँ भव्य हुने गर्छ। गीत हुन्छ, सङ्गीत हुन्छ, रङ हुन्छ, फुल हुन्छ, बाजा हुन्छ। आज पनि त्यसको निरन्तरता रह्यो। यो भव्य कार्यक्रममा आज फेरि एकपटक जोडिन पाएको छु। आदरणीय मिनकृष्ण महर्जन, आयोजक सबैलाई हृदयबाट आभार प्रकट गर्छु। अघि यो कार्यक्रमको बारेमा चर्चा गरिरहँदै गर्दा अध्यक्ष दीपकजीले छेउमा भन्दै हुनुहुन्थ्यो, गोदावरी नगरपालिका र यो नगरपालिकाको नेतृत्वको उदारता नभएको भए यसरी प्रतियोगिताहरू गर्न सम्भवै थिएन। गोदावरीका मेयर र गोदावरीको सिङ्गो गजेन्द्रजी लगायत सिङ्गो टिमलाई हृदयबाट आभार प्रकट गर्न चाहन्छु। स्थानीय सरकारले खेलको महत्त्वलाई जसरी निरन्तर रूपमा बुझिदिएको छ, यो बाहेक जति पनि अरू जति पनि सहयोगी हातहरू छन् ती सबैलाई मेरो तर्फबाट हार्दिक धन्यवाद छ। खेलाडी साथीहरू सबैलाई शुभकामना। निर्णायकज्यूहरू जो आउनुभएको छ, म प्रत्येक खेलमा जाँदै गर्दा मौका मिलेसम्म जहाँ जहाँ यस्तो प्रतियोगिता हुन्छ सानोदेखि ठुलोसम्म बोलाएको ठाउँमा पुग्ने कोसिस गर्छु। हाम्रो उपस्थितिहरू धेरै कुरा गर्न नसके तापनि हामी पनि सँगसँगै प्रयास गरिरहेका छौँ भन्ने होस्टेमा हैँसे गर्ने कुरा मात्र भए पनि हुन्छ कि भन्ने ठान्छु। म थुप्रै निर्णायकहरूलाई हेर्छु, प्रशिक्षकहरूलाई हेर्छु, पूर्व खेलाडीहरूलाई हेर्छु र प्रत्येकचोटि फर्कँदै गर्दा म तपाईँहरूप्रतिको अझ सम्मानको अझै मेरो सम्मान तपाईँहरूप्रति बढ्छ र त्यो सम्मानको भारी बोकेर थप जिम्मेवार भएर म फर्कन्छु। मलाई थाहा छ तपाईँहरूको जीवन कति अप्ठ्यारो छ भन्ने कुरा म बुझ्छु, तर ती सबै अप्ठ्यारोको बावजुद पनि जसरी आफ्नो जीवन नै खेलमा समर्पित गर्नुभएको छ, यसका सबै निर्णायकहरू, प्रशिक्षकहरू, सबै खेलाडी साथीहरू, पूर्व खेलाडीहरू सबैप्रति म हार्दिक सम्मान प्रकट गर्न चाहन्छु। मेरो धेरै कुराहरू छैन। अघि आज आदरणीय मिनकृष्ण महर्जनले जे विषयहरू राख्नुभयो ती विषयहरू नयाँ विषयहरू होइनन्, तर आज जुन तरिकाले राख्नुभयो, दुईजना दीपकको उदाहरण दिएर राख्नुभयो, एरिकाको उदाहरण दिएर राख्नुभयो, खेलकुदको विषय जसरी उठाउनु भएको छ यसले मुख्यमन्त्रीजीलाई पनि भित्रीसम्म छोएको छ, मलाई पनि छोएको छ, उदय शमशेर राणालाई पनि छोएको छ, हामी सबैलाई छोएको छ। जुन आज हामी जिम्मेवारीमा छौँ, मेरो आज धेरै कुरा छैन, आज हामी जिम्मेवारीमा छौँ। हामीले बनाएको व्यक्ति प्रधानमन्त्री हुनुहुन्छ, सङ्घको खेलकुद मन्त्री हाम्रै पार्टीको साथी हुनुहुन्छ, बागमती प्रदेशको मुख्यमन्त्री हाम्रै साथी हुनुहुन्छ। हामी बिचमा खेल क्षेत्रमा सबैभन्दा समर्पित भएर प्रतिष्ठा आर्जन गर्नुभएको, जिम्मा नपाउँदा पनि दिन रात खेल भनेर लाग्नुभएको आदरणीय मिनकृष्ण महर्जन खेलकुद मन्त्री हुनुहुन्छ। अब आज मैले बोल्ने कुरा के पनि छैन। अबको 2-3 वर्ष यो जिम्मा हामीसँग छ। बहादुर सिंह लामा मुख्यमन्त्री रहनुहुन्छ, मिनकृष्ण महर्जन खेलकुद मन्त्री रहनुहुन्छ, माथि हाम्रो खेलकुद मन्त्री हुनुहुन्छ। केही समयपछि हाम्रो नेता प्रधानमन्त्री बन्नुहुन्छ, हामीहरू सबै जिम्मेवारीमा छौँ। यो 2-3 वर्षभित्रमा अहिले जस्तो अवस्था छ खेलाडीको, जुन उदाहरणहरू दिनुभयो, दुईटा कुरा भए पनि राम्रो हामीले गर्न सक्यौँ भने हामी यहाँ आएको कुराको अर्थ रहन्छ, नभए हामीले बोलेको कुराको केही पनि अर्थ रहन्न। सङ्घमा कति गर्न सकिन्छ मलाई धेरै थाहा छैन। सङ्घको मन्त्रीजीका बारेमा पछि फेरि बसेर कुराकानी गरौँला, कति मेरा आफ्नै पनि उनी उहाँसँग भन्नुपर्ने कुराहरू छन्, तर मलाई पनि बढी विश्वास प्रदेशको छ। प्रदेशको मुख्यमन्त्री यहाँ हुनुहुन्छ, प्रदेशको खेलकुद मन्त्रीजी यहाँ हुनुहुन्छ। बागमती प्रदेशको सरकारले आफूले पाएको जिम्माभित्र खेलकुदमा गरेको, अब आउने सालमा खेलकुदमा गरिने खर्च, खेलकुदमा गरिने बजेट, खेलकुदमा को पूर्वाधार, खेलाडी साथीहरूले प्राप्त गर्नुपर्ने सेवा सुविधामा बागमती प्रदेशले केही मानक स्थापित गरिदियो भने बाँकी रहेको 6वटै प्रदेशलाई यसबाट सिक्ने कुराको एउटा आधार बन्छ। त्यसैले हाम्रो तर्फबाट म अहिले जिम्मेवारीमा छु, मेरो ठाउँबाट जे जे गर्न सक्नुपर्ने हो, गर्नुपर्ने हो, त्यो सबै कुरा गर्नका निम्ति म कमिटेड छु। मैले आएर बोलिराख्ने कुरा होइन, म हुनैपर्छ, म त्यही कुराका निम्ति जिम्मेवारीमा रहेको हो। आदरणीय मुख्यमन्त्रीजीको नेतृत्वमा यो पटक हामीले बजेट निर्माण गर्दै गर्दा, यो पटक बागमती प्रदेशले कार्यक्रम बनाउँदै गर्दाखेरि आजसम्म खेलकुद क्षेत्रले कहिले प्राप्त नगरेको खुसी प्राप्त हुने गरिकन काम गर्ने एकपटक कोसिस गरौँ, हामी मिलेर कोसिस गरौँ। यसमा केही निजी क्षेत्र पनि जोड्नुपर्ने छ, हामी कुराकानी गर्दै थियौँ। निजी क्षेत्रको पनि कर्पोरेट सोसियल रेस्पोन्सिबिलिटी अन्तर्गत उहाँहरूले खर्च गर्ने पैसाको करकट्टी नहुँदै गर्दाखेरि अरू क्षेत्रमा खर्च गर्न चाहने, खेलकुद क्षेत्रमा खर्च गर्न नचाहने, चाहने तर नपाउने। किन नपाउने भने त्यही कुरा स्वास्थ्यमा वा अरू शिक्षामा वा अरू कुनै क्षेत्रमा गऱ्यो भने चाहिँ त्यहाँ आफूले गरेको खर्चको अर्थ रहने, खेलकुदमा गर्न नपाउने। यसमा पनि केही कुराहरू सुधारिएको छ, थप सुधार गर्नुपर्नेछ। प्राइभेट सेक्टरलाई पनि जोडौँ, प्राइभेट सेक्टर नजोडिकन सकिँदैन। युनिभर्सिटीलाई पनि जोड्नुपर्ने छ, युनिभर्सिटी नजोडिकन सकिन्न। अहिले जसरी विभागीय टोली भनेर आएको छ, जसरी अहिले क्रिकेटमा आउन थालेको छ, अरू ठाउँमा आउन थालेको छ, खास गरिकन यो करातेमा, तेक्वान्दोमा, मार्सल आर्टका अरू कुराहरूमा पनि, यो इन्डिभिजुअल गेमहरूमा पनि अब हामीले काठमाडौँ युनिभर्सिटी, त्रिभुवन युनिभर्सिटी भनेर युनिभर्सिटी पनि जोड्न सक्ने अवस्था बनाउनु पर्नेछ, जुन कुरा गर्न सकिन्छ। यसमा अलिकति काम गर्नुपर्नेछ, यसमा अलिकति काम गरौँ। आज मिनकृष्ण महर्जनले जे कुरा भन्नुभएको छ, हाम्रो एउटा कमिटमेन्ट हो यो, तपाईँहरू सबैसँग बसेर कमिटमेन्ट हो। हामी न दीपक विष्टलाई, न दीपक श्रेष्ठलाई, न एरिकालाई हामी नेपालबाट नेपाल छाड्नुपर्ने अवस्था नआउने गरिकन काम गर्ने कुराको लागि हामी कोसिस गर्छौँ। एकै रातमा सबै कुरा गर्न नसकिएला, तर we are totally committed. हाम्रो ठाउँबाट हामी काम गर्छौँ। यही प्रण गर्दै यो कार्यक्रमको सम्पूर्ण सफलताको कामना गर्दै सन्त नेता कृष्णप्रसाद भट्टराई, जसको जीवन हामीलाई निम्ति सधैँभरि प्रेरणादायी रह्यो, उहाँप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै मेरो आफ्नो कुरा टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार, जय नेपाल।
अब आज बोल्न इच्छा त थिएन, तर दुई चारवटा कुरा चाहिँ यहाँ नगरै नहुने भएको कारणले गर्दाखेरि मैले दुई चारवटा कुरा हाम्रो यो देशले चाहेको, जनताले चाहेको, यो खेलाडीहरूले चाहेको, प्रमुख अतिथि हुनुहुन्छ आदरणीय गगन कुमार थापाज्यू, हजुरप्रति खेलाडीहरूले निकै आशा भरोसा गरेको छ, जनताले पनि आशा भरोसा गरेको छ। त्यसकारण मैले दुई चारवटा कुरा चाहिँ यहाँ खेलकुदको विषयमा राख्नै पर्ने भएको कारणले गर्दाखेरि मलाई चाहिँ दुई चारवटा कुरा गर्न मन लाग्यो। त्यस्तै मलाई विश्वास गरेर मलाई खेलकुद मन्त्री बनाउनु हुने र बागमती प्रदेशका मुख्यमन्त्री आदरणीय बहादुर सिंह लामाज्यूको समक्ष पनि दुई चारवटा कुरा राख्नुपर्ने भएको कारणले गर्दाखेरि मैले दुई चारवटा त्यहाँ चाहिँ समय, दुई चार मिनट समय लिन चाहेँ। अहिले वास्तवमै भन्नुपर्दाखेरि यो खेलकुदको मैले अस्ति पनि बोलेको थिएँ, नेपालको खेलकुदको परिस्थिति, नेपालका खेलाडीहरूको परिस्थिति, नेपालमा भइरहेको खेलकुदको गतिविधि, नेपालमा भएका सेलिब्रिटी खेलाडी विदेशमा पलायन भइरहेको अवस्थाको बारेमा मलाई दुई चारवटा कुरा गर्न मन लाग्यो। म नजिकै हुनुहुन्छ, यहाँ आज सभापतित्व गर्नुभएको छ दीपक श्रेष्ठ, मेरो चेला।
सँगै मैले हुर्काएको। कहिलेकाहीँ हाम्रो दीपक श्रेष्ठको कुरा सुन्दाखेरि मलाई पनि कहिलेकाहीँ मन एकदमै रोएर आउँछ, मेरो मन रुन्छ। के भन्नुहुन्छ भन्दाखेरि, दाइ मैले यो देशको लागि, यो राष्ट्रलाई चिनाउनुको लागि मैले यो खेलकुदमा ठुलो लगानी गरेको छु। तपाईँलाई थाहा छ दाइ, मैले आठौँ साफ गेममा स्वर्ण पदक ल्याएँ। त्यो बेलामा 14वटा स्वर्ण पदक आएको र पाकिस्तानमा 9 साफ गेम भयो, त्यहाँ जम्मा एउटा स्वर्ण पदक। त्यो स्वर्ण पदक ल्याउने व्यक्ति भनेको म दीपक श्रेष्ठ हो दाइ। मैले त्यत्रो नेपालको इज्जत थामेको छु। आठौँमा 9वटा स्वर्ण, 14वटा स्वर्ण पदक, नौौँ जम्मा एउटा स्वर्ण पदक, त्यो पनि मैले ल्याएको भनेर पटक पटक मलाई गुनासो गर्नुहुन्छ। तर आज म जस्तो व्यक्ति यो देशमा रोएर हिँड्नु परेको छ। न राष्ट्रले मलाई सम्मान गर्छ, न राष्ट्रले मलाई वास्ता गर्छ, न कराटे महासङ्घले मलाई वास्ता गर्छ, न खेलकुद परिषदले मलाई वास्ता गर्छ। त्यसकारण मेरो यहाँ केही सिप लागेन दाइ। मेरो अमेरिकाको भिसा छ, क्यानाडाको भिसा छ, क्यानाडाको मेरो 10 वर्षको भिसा छ, अमेरिकाको मल्टिपल भिसा छ। म यो गेम सकिने बित्तिकै दाइ उतैतिर भासिन्छु दाइ भनेर पटक पटक मलाई गुनासो गर्नुहुन्छ। त्यस्तै हाम्रो यो दीपक बिष्ट हेर्नुहोस्, यहाँ तपाईँहरूको बिचमा हुनुहुन्छ। आठौँ साफ गेममा स्वर्ण पदक ल्याएको, नौौँ साफ गेममा स्वर्ण पदक ल्याएको, दसौँ साफ गेममा स्वर्ण पदक ल्याएको, 11औँ साफमा स्वर्ण पदक लगातार 4वटा स्वर्ण पदक ल्याएर साउथ एसियामै रेकर्ड राख्न सफल हुनुभएका दीपक बिष्ट पनि त्यस्तै गुनासो गर्नुहुन्छ, सेम यस्तै दीपक श्रेष्ठको जस्तै। अर्को छ फेरि यहाँ एरिका गुरुङ कहाँनिर छ? कोही हात उठाउनु एकचोटि, कता छ एरिका गुरुङ? ऊ त्यहाँ फाइट खेल्न तयार भएर बसिरहेको छ। हाम्रो एरिका गुरुङ पनि यसो खुट्टा उचालेर बसिरहेको छ, अमेरिकाको भिसा लाएर। कुन दिन भाषण ठेगान छन्, यस्तो खुट्टा उचालेर बसिरहेको छ। अब म पनि विदेश भासिनुपर्छ भनेर तपाईँहरू अचम्म लाग्न सक्छ। उहाँ अहिले विभागीय टिमबाट खेल्दै हुनुहुन्छ नेपाल प्रहरीबाट, तर उहाँ जागिरे होइन, कन्ट्याक्टमा। जम्मा कति तलब भन्दाखेरि महिनाको 8,000। जो एसियन गेममा 26 वर्षपछि इतिहास रचेको, पहिला मार्शल आर्टमा एसियन पदक ल्याउने, एसियामा रजत पदक ल्याउने सबिता राज भण्डारी, जो राष्ट्रले पहिचान गर्न नसकेर, राष्ट्रले सम्मान गर्न नसकेर, राष्ट्रले चिन्न नसकेर अहिले रोजगारको लागि उहाँ अमेरिकामा हुनुहुन्छ। उहाँको श्रीमान किशोर श्रेष्ठ 8 साफ गेमको गोल्ड मेडलिस्ट, उहाँ पनि रोजगारको लागि अमेरिकामा हुनुहुन्छ। अब हाम्रो एरिका गुरुङ पनि अस्ति नेपालमा सबभन्दा ठुलो इतिहास रचेको छ। नेपालमा त्योभन्दा ठुलो पदक अहिलेसम्म कराटेमा आएको छैन। दुबईमा भयो, जम्मा 10-12 दिन भयो, त्यहाँ त आमामामा सबै सम्मान, खेलकुद परिषदका पनि गएका छन्, कराटे महासङ्घमा गएका छन्, सरकारी निकायका त्यो कर्मचारी पनि गएका छन् माला लाउन एयरपोर्टमा, यत्तिकै माला लाउन, जम्मा मालामा मात्रै सीमित। अनि यहाँका नेपालको खेलाडीहरूले माला मात्रै लाएर चिया बिस्कुट मात्रै लाएर बाँच्ने हो त? अनि हामीले समृद्ध नेपाल, सुखी नेपाल, अनि खेलाडीहरूको त्यहाँ पहिचान कसरी गराउने? मैले भन्नै पर्छ, आज महामन्त्रीज्यू यही हुनुहुन्छ। मैले भने नि, तपाईँप्रति धेरै जनताले आशा गरेको छ, विशेष गरी खेलाडीले धेरै आश गरेको छ। मुख्यमन्त्रीज्यू यही हुनुहुन्छ। अब म बागमती प्रदेशको कुरा गर्न चाहन्छु। म त हाम्रो मुख्यमन्त्रीज्यू, हामी त बजेट बनिसकेपछि उहाँ मुख्यमन्त्री हुनुभएको, म बजेट बनिसकेपछि युवा तथा खेलकुद मन्त्री भएको। यो केटोले गर्छ है, यो केटो खुबी छ है, यो केटोको त्यहाँ चाहिँ खेलकुदको ज्ञान छ, यो खेलाडी हो है, यसले खेलकुदमा धेरै लगानी गरेको छ, यो राष्ट्रिय अन्तर्राष्ट्रिय खेलाडी पनि हो, यो एउटा खेलाडी यो राष्ट्रको यो खेलकुदको एउटा हस्ती पनि यो केटोले गर्छ भनेर विश्वास गरेर मलाई युवा तथा खेलकुद मन्त्री बनाएको। तर अब युवा तथा खेलकुद मन्त्रालयको बजेट तपाईँ अब मलाई यहाँ भन्नै लाज लाग्छ, कति भनेर भन्नै लाज लाग्छ यहाँ। तर मुख्यमन्त्रीज्यूको पालोमा होइन, मेरो पालोमा होइन, पहिला योभन्दा पहिला सरकार उहाँ त्यो बेला अर्थमन्त्री हुनुहुन्थ्यो, त्यो बेलामा 2 अरब, अहिले जम्मा त्यसबाट कटाएर काटेर जम्मा 17 करोड, त्यो पनि प्रशासनिक खर्च सुद्धा गरेर 17 करोड। अब तपाईँहरू भन्नुहोस्, यो खेलकुद हब भनेकै बागमती प्रदेश, जहाँ तपाईँहरूले देखिरहनु भएको छ, यस्तो बागमती प्रदेशमा त यस्तो karate, taekwondo, wushu, boxing, cricket, football, volleyball, दिनौँ यस्तो गेम त दिनको 40-50 पटक गेम भइरहन्छ। अरू प्रदेशमा हुन्छ? वर्षको 3वटा गेम पनि हुँदैन। त्यसकारण खेलकुद हब भनेकै बागमती प्रदेश हो। न यहाँ खेलकुद हब बागमती प्रदेश, न बागमती प्रदेशमा भएको भौतिक पूर्वाधार छ। अहिले तपाईँहरूले देखिहाल्नु रङशालामा, तपाईँको अहिले हिजो मिडियामा आएको होइन, अब यहाँ अन्तर्राष्ट्रिय प्रतियोगिता नहुने भयो, नेपाल र मलेसियाको गेम हुनुपर्ने, भौतिक पूर्वाधार नभएर त्यो गेम चाहिँ मलेसियामा। ल हेर्नुहोस्, एउटा अन्तर्राष्ट्रिय प्रतियोगिता गर्ने एउटा रङ्गशालासम्म छैन नेपालमा, अनि खेलाडीहरूले के सोचेर नेपालमा बस्ने? यत्रो यहाँ खेलाडीहरू मैले भने नि, यहाँ धेरै छन्, यहाँ खेलाडीहरू अमेरिका, जापान, कोरिया भिसा लाएर धेरै छन्, खुट्टा उचालेर बसिरहेका छन् यहाँ, कुन दिन विदेशमा भासिने भनेर। ऊ यहाँ क्याप्टेन साहब त्यहाँ खुट्टा तन्काउँदै हुनुहुन्छ, आर्मीको क्याप्टेन खुट्टा तन्काउँदै हुनुहुन्छ। अब कुन दिन यो क्याप्टेन साहब पनि अमेरिका भास्न बेर छैन। किन भन्दाखेरि राष्ट्रले अब खेलकुद बुझेकै छैन। त्यसकारण आदरणीय महामन्त्रीज्यू, तर हाम्रो मुख्यमन्त्रीज्यूले मलाई एकदम माया गर्नुभएको छ है, एकदम विश्वास गर्नुभएको छ। भन्या भन्या बेला बजेट चाहिँ ख्वात ख्वात हालिदिनु भएको छ है। भन्नुहुन्छ, म त मुख्यमन्त्रीज्यू, म त यसो चलाउन सक्दिनँ है भनेर म पटक पटक उहाँलाई बिन्ती गर्न जान्छु। मैले महामन्त्रीज्यूले पटक पटक गुनासो गरेको छु भेटेर, म जतिको मान्छे, ए बाबा, म बाघ, म बाघ, बाघले खोरमा थुनेर हुन्छ? बाघलाई शिकार गर्न जङ्गल पठाउनु पर्छ बाबा। सोध्नुहोस् महामन्त्रीज्यूले, मैले भने हो कि होइन? मैले महामन्त्रीज्यूले भने हो कि होइन? म यसरी खेलकुद चलाउन सक्दिनँ है महामन्त्रीज्यू। बाघलाई खोरमा थुनेर, जङ्गलको बाघलाई खोरमा थुनेर हुँदैन, जङ्गलको बाघलाई शिकार गर्न पठाउनु पर्छ। त्यसको लागि के भन्दाखेरि बजेट व्यवस्थापन गरिदिनु पर्यो। अनि त्यसपछि बागमती प्रदेश, यो बागमती प्रदेश चाहिँ खेलकुद माध्यमबाट चिनेन, बागमती प्रदेश चाहिँ खेलकुदमय भन्यो भने अनि मलाई भन्नुहोस् न महामन्त्रीज्यू हो, मलाई एकचोटि विश्वास गरेर हेर्नुहोस् न, त्यो क्षमता मसँग छ नि। तपाईँले देखिरहनु भएको छ, महिनै पछि वर्षै पछि गणेशमानजीको नाममा, कृष्णजीको नाममा, बिपीको नाममा, अहिले फेरि यो सकिने बित्तिकै हामीले शेर्बा देवा कप गर्न खोजेको छौँ। यस्तै गेम, त्यसमा यो कराटे मात्र, कराटे ताइक्वान्डो दुइटै मिसाएर मङ्गल बजारमा गर्नु खोजिरहेको छु। सक्नेले गर्ने हो नि महामन्त्रीज्यू हो। त्यही अनुसार तपाईँहरूले बजेट व्यवस्थापन गरिदिनु पर्यो। यो वास्तवमै भन्नुपर्छ, म एउटा राजनीतिक दलसँग आबद्ध भएको, बजेट व्यवस्थापन गरिदिनुहोस्। यो खेलकुद माध्यमबाट काङ्ग्रेसलाई, यो काङ्ग्रेस यो चाहिँ खेलकुदमय बनाउने जिम्मा हाम्रो भयो। त्यति भन्दै मैले धेरै समय लिइनँ, बोल्नु त धेरै इच्छा थियो, समयको पाबन्दीले गर्दाखेरि अब त्यहाँ खेलाडीहरू पनि फेरि वास्तवमा अलिक खेलाडीहरूले महामन्त्री भाषण भने, भाषण र आसन भनेपछि ताप, यस्तो स्थिति भइसकेको छ। भाषण र आसन भनेपछि खेलाडीहरू यहाँ अघिसम्म कोचाकोच थियो, आधी त बाहिर होइन, यस्तो छ, सुन्नै चाहँदैन। किन यस्तो भइरहेछ? यस्तो देशले चाहेको भावी प्रधानमन्त्री जस्तो आउनुभएको छ। खेलाडी हिजोसम्म यहाँ कोचाएको, अहिले खेल भयो सबै आउँछ, भाषणमा छैन, आधा बाहिर। यसलाई पनि मध्यनजर गरेर अब मलाई त मुख्यमन्त्रीज्यूले तपाईँले बजेटको चिन्तै गर्नु परेन भन्नुभएको छ। तपाईँ गर्दै जानु, गो हेड भन्नुहुन्छ, भेरी भन्नुहुन्छ, बजेटको फिर्ता गर्नु भन्नुहुन्छ। म पनि लागिरहेको छु, गरिरहेको छु। हेर्नुभयो, म यो गाउँमा पनि ठुलो उहाँले गर्नुभएको छ। मलाई पट्याएर विश्वास गरेर तपाईँले मलाई यो खेलकुद मन्त्रीको जिम्मेवारी दिनुभयो। तपाईँको सिंह ठाडो हुने काम गर्ने प्रतिबद्धता व्यक्त गर्दै मेरो आफ्नो भनाइ टुङ्ग्छु। धन्यवाद, नमस्कार। हुस्।